नमस्कार। र विशेष म Hari Timsina, Gorkhaland State Forum national president, राष्ट्रिय अध्यक्ष है। र हिजो बसेको हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी जति पनि हाम्रो जिएसएफका मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर जुन हिजोको निचोड थियो, त्यो अनुरूप चाहिँ के भयो भने हामीले योपालि विशेष कालिम्पोङ र खरसाङलाई एउटा टार्गेट गऱ्यौँ। कालिम्पोङमा हामीले आदरणीय रुदेन लेप्चाज्यूलाई सपोर्ट गर्ने र खरसाङमा आदरणीय हाम्रो अमर लामाज्यूलाई सपोर्ट गर्ने, त्यो एउटा निचोड लियौँ हामीले, होइन। र यो कुरालाई म जानकारी गराउँदैछु र म मेरो सम्पूर्ण जिएसएफका जति पनि हाम्रो सङ्गठनमा जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, सङ्गठनमा जति पनि मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बिजिपिएमसँग कालिम्पोङ र खरसाङमा घर घरमा गएर एउटा पत्रचारहरू गर्ने, क्याम्पेनिङ गर्ने विशेष म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथमा म स्वयं पनि कालिम्पोङको लागि आदरणीय रुदेन लेप्चाज्यूलाई जिताउनको लागि प्रत्येक घर घरमा पुग्ने म एउटा वचनबद्धता दिँदैछु। र योपालि कुनै पनि हालतमा हामीले बिजिपिएमका कालिम्पोङमा आदरणीय रुदेन लेप्चाज्यूलाई र खरसाङमा आदरणीय अमर लामाज्यूलाई जिताउनु पर्ने हुन्छ। र दार्जिलिङ सिटलाई हामीले कुनै पनि नेगोसिएट गर्न सकेनौँ, किनभने हाम्रो सङ्गठनभित्र त्यही नै कुरा भयो। नमन राई, विजय लामाज्यू, विजय साई, आइदर विजय राईज्यू र हाम्रो अजय एडवर्डजी हुनुहुन्छ, उहाँहरू प्रतिद्वन्द्वीहरू तिनजना, उहाँहरूको विषयमा हामीले कुनै पनि निर्णय लिन सकेनौँ जिएसएफले। र दार्जिलिङमा जिएसएफले जसलाई चाहनुहुन्छ उहाँलाई नै भोट गर्दा भयो। र विशेष कालिम्पोङ र खरसाङको लागि एज अ प्रेसिडेन्ट मेरो सम्पूर्ण जति पनि अनुयायीहरू हुनुहुन्छ, जति पनि हाम्रो सङ्गठनको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले बिजिपिएमका साथीहरूसँग मिलेर बिजिपिएमलाई भोट जिताउने विशेष म अपिल गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।